बिहान 13 बजेको छेरा खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। प्रेममा पागल भएर एकजना झिङ्गाले गरे आत्महत्या। सुक्खा खोलामा पौडी खेल्न गएका 5जना माछाको पानीमा डुबेर मृत्यु। र आउँदै गरेको फागुन चैतमा धेरै हावाहुरी चल्ने हुँदा दुब्लो पातलो मान्छेहरू बाहिर ननिस्किन सरकारको अनुरोध। अब सुनौ सबै कान टालेर पुरा समाचार। प्रेममा पागल भएर एकजना झिङ्गाले चियाको कपमा हाम फालेर आत्महत्या गरेका छन् र डोजर लगाएर ती झिङ्गाको लासलाई चियाको कपबाट निकाल्ने कोसिस भइरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। धेरै गर्मी भएको भन्दै एउटा सुक्खा खोलामा पौडी खेल्न गएका 5जना माछाले पौडी खेल्न नजानेर पानीमा डुबेर मृत्यु भएको छ र ती माछाहरूको पोस्टमार्टमको लागि इन्जिनियरहरूको टोली बोलाइएको थियो, तर इन्जिनियरहरूको टोली घटनास्थल पुग्नुभन्दा अगाडि नै प्रहरीहरूको टोलीले माछाहरूको लासलाई तातो तातो तेलमा फ्राई गरेर आफ्नो पेटभित्र हालेर पोस्टमार्टम गरिरहेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। नेपाल बेमौसमविदका अनुसार यो आउँदै गरेको फागुन चैतको बेलामा जताततै हावाहुरी चल्ने समय भएकोले कम्तीमा पनि 90देखि 100 केजी मासु भएका मान्छेहरू मात्र घर बाहिर निक्लिनु हुन सरकारले अनुरोध गरेको छ र 100 केजी 90 केजी भन्दा थोरै मासु भएका मानिसहरू घर बाहिर निक्लिन मन लागेमा सबै गोजीमा ढुङ्गा भोरी राखेर मात्रै घर बाहिर निक्लिन पाइने भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। हवस् त, यिनै खबरसँगै बिहान 13 बजेको छेर खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हाम्रो च्यानलमा नयाँ साथीले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सँगै यो भिडियो टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटक आइडीलाई फलो गरिदिनुहोला। नमस्कार।